पागल भन्छ नि त, हैन? एकहोरो भगवानको लीला गाएको छ, भजन गाएको छ, आनन्द गरेको छ भने चाहिँ कस्तो पागल रहेछ है भन्छ है। हामीले पढ्ने बेलामा गुरु आउनुहुन्थ्यो, मसँगै पढ्ने गुरु हुनुहुन्थ्यो, उहाँलाई मान्छेले के भन्थे, धोती भन्थे क्या। अरूले सर्ट प्यान्ट लाएर जाने अरे, अब जो संस्कृत पढ्न जाने हो त्यसले धोती लाएर चन्दन लाएर जाने, नामै धोती राखिदिएको थिए बेगो भएर। अब संस्कृत पढाउन जान्छ, संस्कारहीन गुरु छ, उसलाई कहिले निधारमा चन्दन पनि छैन, मन्त्र जप पनि छैन, किताब सिकाएको छ, पढेर हुन्छ ज्ञान, त्यतिकै साधना गरेर हुन्छ, गरेकाले थाहा पाउँछ नि त साधनाहरू है, खाएकाले पो थाहा पाउँछ, कुनै केही बासी कुराउने भन्छन् नि त्यस्तै। त्यसै गरेर यहाँ देवीले पनि के गर्नुभयो त भन्दा यसो नगर बाबा, झैझगडा नगर, कर्म त के गर्नुपर्छ त भन्दा शक्ति हुँदाखेरि पनि गर्नुपर्छ। यो मन चङ्गा चित्त भएको बेलामा, हातमा शक्ति भएको बेलामा, बरकत भएको बेलामा सबैलाई यसो गर्छु भन्दा बल्ल सामान बोकेर जान पाइयो, भक्ति गर्न पाइयो। खुट्टाहरू अत्यन्तै सक्रिय भएको बेलामा 8 घन्टा 10 घन्टा 2 दिन 5 दिन हिँडेर पनि तीर्थ जान पुग्न सकियो है। व्याधिले नछुँदै कुनै रोगहरू लागेको छैन भने औषधि खानु परेन, सेसे पनि हुँदैन, उकालोमा गएर उफ उफ गर्न नि पर्दैन। बैसको बेलामा चाहिँ भगवान् सम्झिनु छैन, मर्ने बेलामा सम्झेर के काम हो, न पाथिभरा जान सकिन्छ न बडी मालिका जान सकिन्छ होइन। जान सक्ने जता जता तेर्सो तेर्सोसम्म छ त्यही त्यही हिँड्ने हो अब है। धेरै गए इन्डियाका ठाउँ जालान्, इन्डियामा गइसकेपछि उकालो हिँड्नु पर्दैन अरे, त्यो पनि बद्रीकेदार जान सकिनेवाला छैन। त्यो भएको कारणले गर्दा तीर्थमा जानुभन्दा के त भन्दा आफूले गरेको शक्ति, आफूसँग शक्ति हुँदै रोगहरूले नछुँदै औषधि खान नपरेको बेलैमै जानु तीर्थ सबै, एकपटक घुम्नु। अझ भन्ने हो भने के गर्नु त भन्दा अब भन्दा पापै लाए जस्तो हुन्छ। बिहे नगर्दै सबै तीर्थ घुमिसक्नु, बिहे गरिसके पछाडि बिहे नगर्दै मातापिताजीलाई लिएर घुमाएर घुम्नु, बिहेपछि आफ्नै श्रीमती मात्र लिएर जान पाइयो नि त। ए बा तिमीलाई घुमाएको छैन, अब यी बुढी जान्छु भन्छ, भइ त भइ, भोलि फेरि त्यसलाई लिएर जाने होला, बा आमाको स्याहार गर्ने होला, बुढी र सासु ससुरा झैझगडा पर्ला बा होइन। त्यो भएको हुनाले तीर्थ चाहिँ के गर्नु त भन्दा पहिलोपटक आफूले तीर्थ कम्तीमा पनि 108वटा तीर्थ जानु। कहाँ भन्दा आफ्नो राष्ट्रिय तीर्थ भनिन्छ के, राष्ट्रभरिका तीर्थ कति छन् कति हाम्रा देशभरि छैन। कुललाई सम्झिनु, पितृलाई सम्झिनु, जन्मेका ठाउँ जानु, हाम्रा पुर्खा कहाँबाट आएका हुन् भन्नु, सोध्नु, त्यो त्यो ठाउँहरूमा जानु, त्यहाँका पुराना पुराना कुराहरू सम्झनु, कसरी हाम्रो वंश यहाँ आयो भनेर पढ्नु। सबै पढिसकेपछि किताब पढेर ए प्लस ल्याएर मात्र हुन्छ त हुन्न नि त। एउटा व्यवहारमा जान्नुपर्ने हुन्छ, भावमा जान्नुपर्ने हुन्छ, पुर्खालाई चिन्नुपर्ने हुन्छ। त्यसै गरेर देवीले बताउनु भएको छ यहाँ आएर आफ्ना विभिन्न स्वरूपहरू धारण गर्न लाउनुभयो। अब शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले डगमगाइराखेका थिए, देवताहरूले थुरथुर बनाएका थिए। लौ अब देवीको प्राकट्य भयो है भनेर शुम्भ निशुम्भलाई गएर दूतहरूले बताए। शुम्भ निशुम्भहरूलाई दूतहरूले बताइसकेको खण्डमा सूचना प्राप्त भइसके पछाडि अब मन्त्रीहरूलाई सल्लाह गर्न थाले, ए यसो हुन लाग्यो भनेर। अस्ति कहिले एक्कासी मन्त्रीमण्डलको बैठक बस्यो भन्थे नि, सरकारले आफैले मान्छेलाई गोली हाने मारेछ, अब लगेर तैँले आन्दोलन गरिस् भनेर आन्दोलनकारीलाई लगेर थुनेछ भने जस्तै अहिले के गरे त भन्दा यहाँ चाहिँ अब देवी प्राकट्य हुनुभयो अरे है। हाम्रो देशमा पनि मरी मान्छेलाई बाँची खानु छैन हाम्रो बालेनले गर्दा। तपाईँको काठमाडौँतिर छन् नि बालेन भन्ने हो, तिनले गर्दा नेताहरूलाई कहिले अस्ति कहिले राजालाई के गरे अरे भनेको भएभरि नेताले हिजोसम्म ए गजडी भनेको छ, के भनेको छ, ए के खान्छ धतुरो खान्छ भन्नेवालाले अस्ति के अरे राजालाई चिठी काट्दाको दिन त त्यही पटमूर्खले त्यसैले आफूले जय जयकार गरिरहेको थियो उसैको। भनिसकेपछि कहिले पनि अर्काको दुःखमा जय जयकार पनि नगरौँ, सुखमा धेरै बढाइ चढाइ पनि नगरौँ क्या है। सुखमा हौसिनु पनि हुँदैन, दुःखमा आत्तिनु पनि हुन्न, सुखमा मात्तिनु पनि हुन्न। यहाँ के गरे त भन्दा शुम्भ निशुम्भले अब मन्त्रीमण्डलहरूलाई बोलाएर सल्लाह गर्न थाले, के गर्ने होला कसो गर्ने होला बताउनुहोस् है भन्न थाले। किनकि अब मन्त्रीहरूले भन्छन् अब यसरी हुँदैन भनेर वार्ता गर्नको लागि एउटा कसैलाई पठाउँ, अब देवीले पक्कै हामीलाई वध गर्ने छिन् भनेर वार्ता गर्नको लागि कसलाई पठाउने होला भन्दा भनेको खण्डमा सुग्रीव नाम गरेको दूतलाई देवीसँग वार्ता गर्नको लागि पठाउन तयारी भए। ल यिनलाई पहिले वार्ता गर्न पठाउँ, पहिले वार्ताबाट सल्लाह होस्। किनकि युद्ध कसरी लड्नु त भन्दा शक्तिले लड्नुभन्दा पनि बुद्धिले लड्नुपर्छ।
बुद्धिले युद्ध लडेर कहिले जित्छ, कसले जित्छ थाहा छ? मुसोको कथा थाहा छ छैन? एउटा मुसो रहेछ क्या, त्यो पहाडको ठाउँमा मदिरा बनाउँछन् नि, मदिरा बनाउने कतै के बनाउने भन्छन् हो, त्यो मदिरा बनाउने घ्याम्पो ठुलो त्यो ड्रम, त्यो ड्रममा चाहिँ के रहेछ, मदिरा आधी मदिरा रहेछ। मुसो यताउता गरेर फुत्त त्यहाँ खसिहालेछ। खसेपछि अब निस्किन सक्दैन बा मुसो। मुसो निस्किन नसकिसकेपछि चे चे गर्छ मुसो चाहिँ, आवाज आइराखेको छ, बिरालो यताउता म्याउ गरेर हिँड्ने बेलामा मुसो चे चे गरेको सुन्यो। बिरालोको त आहारा मुसो, माथि गएछ र बिर्को लाउनेतिर गएर बिरालोले हेरेर म्याउ गर्छ। तल मुसोले भन्छ, भन्न थाल्यो अब, ओहो बिराला दाइ अब तपाईँ र म मिलौँ भन्छ मुसोले। अनि बिरालो र मुसोले कुरा गर्न थाले। मुसोले कालान्तरमा भन्यो कि के भन्यो त भन्दा, यो चराचर जगतमा मैले के के गरेँ कसो गरेँ मलाई केही पनि थाहा छैन, अब मैले बिर्सिएँ सबै, अब मेरो यो जिन्दगी यसै पनि म यसै यही मदिरामा डुबेर यही घ्याम्पो रक्सीको के अरे जाँड बनाएको यसैको घ्याम्पोभित्र म डुबेर मर्दैछु, मलाई थाहा छ, यसै मर्नु उसै मर्नु, कसैको आहारा त बनेर मरौँ, कुहिएर मर्नुभन्दा ठिक छ बिराला दाइ, मैले एउटा बिन्ती गर्छु तपाईँलाई, यहाँबाट तलपट्टि प्वाल खोल्नुहोस्, सानो सानो प्वाल खोल्नुहोस्, त्यो प्वालबाट यो मदिरा सबै बगेर जान्छ, म बाहिर निस्किन्छु, तपाईँले मलाई खाइदिनुहोस्, यति गर्नुहोस्। आजसम्म कसैको केही बन्न नपाएको म हजुरको आहारा बनेर जीवनलाई परम पवित्र बनाउन चाहन्छु भन्छ। कसले? मुसोले। अनि बिरालोले भन्छ तँलाई कसरी पत्याउने? ए बाबा मर्ने बेला त मान्छेले सत्य बोल्छ नि, त्यही म मर्न लाग्छ छैन अहिले, अब तिमीले त्यो मलाई तलबाट खोलेनौ, तिमी यहीँ आयो भने तिमी पनि यहीँ डुब्छौ, तिमी पनि यहीँ मर्ने हौ, यहाँबाट फेरि माथि हात फाल्न सकिन्न हेर। त्यो भएको हुनाले मर्ने बेलामा त मान्छेले सत्य बोल्छ भन्ने थाहा होला नि त, ल त्यही गर भन्ने भयो। साँच्चै मलाई खाना दिन्छस्? दिन्छु। बाचा भयो? बाचा भयो, ल भयो। त्यसो भइसके पछाडि यसो बिरालो चाहिँ गएछ तल गएर नङ्ग्राले कोतार्न थाल्यो बिस्तारै बिस्तारै, सानो प्वाल बन्यो, फेरि खुर्र दुगेर आएर माथि मुखतिर आएर म्याउ भन्छ, अझै खोल्नुहोस् अझै भन्छ फेरि मुसोले। गर्दा गर्दै धेरै खोल्दै खोल्दै गयो, अलि ठुलो प्वाल बनेको थियो, यतिबाट धेरै बग्नलाई अलि ठुलो प्वाल चाहिन्छ भन्यो, झनै ठुलो प्वाल खोल्यो, ल यति भएपछि बगेर सक्यो, माथि आउँछ, बग्दै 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 गयो, मुसो तल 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 हुँदै गयो। सबै बगेर सकिसकेपछि मुसोले आफू छिर्र गऱ्यो, आफूसँग लाएको पनि सबै के गर्यो, फट्कारेर चिसो हरायो। अब प्वालबाट बाहिर आइज, मैले तँलाई खान्छु भन्न थाल्यो बिरालोले। हुन्छ हुन्छ भनेर भन्यो। त्यत्तिकैमा जब त्यो प्वालबाट मुसो बाहिर आउँदै थियो, बिरालो बेला त्यो तलबाट गएर प्वालबाट हेर्छ, बेला माथि बिर्कोतिरबाट हेर्छ, माथि बिर्कोतिरबाट हेर्न लागेको बेला मुसो निस्केर खुर्र दुलाभित्र गएर बसेछ। अनि दुलाभित्र गइसके पछाडि बिरालोलाई रिस उठ्यो, अब नङ्ग्राभरि खियाएर सकियो परा, दाँत तिन चारवटा दाँतै खसिसक्यो, ए आइज मैले तँलाई खान्छु भनेर प्वालनेरी गएर म्याउ म्याउ भन्छ बिरालोले। मुसोले के भन्छ, तैँले मलाई खान दिन्छु भने होइनस्, आइज मैले तँलाई खान्छु भन्छ बिरालोले। के भन्छ फेरि मुसोले भित्रबाट, होइन तैँले मलाई खाना दिन्छु भनेको होइनस् भन्दा कहिले भन्छ फेरि, होइन त्यहाँ तँ घ्याम्पोभित्र थिइस्, म माथि थिएँ, मैले हेर्दा मेरो हातका नङ्ग्रा सबै गए, तँलाई खाना पाउँछु भनेर, म पनि 2-3 दिनको भोको हेर, तँलाई खाना पाउँछु भनेरै मैले प्वाल खोलेको, आइज तैँले खाना दिन्छु भन्दा ए भनेको थिएँ र भन्छ, अँ हो भनेको थिइस्, खै मलाई त थाहा छैन भन्छ फेरि, होइन साँच्चै भनेको थिइस् आइज मैले तँलाई खान्छु भन्दा ए बिराला दाइ खै अब त्यो जाँड खाए बेला के बोले के बोले पत्तो भएन भनेछ। होइन बुद्धिले के गर्यो, ज्यान बचाओ बचाएन, कोसँग आफ्नो शत्रुसँग लड्यो। त्यो भएको हुनाले यहाँ पनि युद्ध लड्ने बेलामा शुम्भ निशुम्भ अर्थात् तिमीले चिन्ता नगर, शुम्भ निशुम्भलाई के भयो त भन्दा देवी आउनुभयो भनिसकेपछि मन्त्रीलाई राख्न थाले। मन्त्रीले भन्न थाले सबैभन्दा पहिला गर्न मिल्नुपर्छ, युद्धमा पहिले मिल्ने अनि निल्ने है, पहिले मिल्नुपर्छ अनि बल्ल निल्नुपर्छ भन्यो। बुद्धिले काम गर्छ भनेर लागि परे। पहिलाकन मन्त्रीहरूसँग छलफल गरेर सुग्रीव नाम गरेको कसलाई त भन्दा सही साथीलाई लगेर देवीको सामु देवीलाई गएर भेटघाट गर्नको लागि पठाउनु भयो राजाले। त्यसै गरेर अब कसलाई के गर्नेको भनेको खण्डमा देवीले भन्नुहुन्छ, देवीले अब कसलाई पठाएको खण्डमा त भन्दा सुग्रीव नाम गरेको शुम्भ निशुम्भको दूत जब गएको थियो देवीले, ए देवी तिमी हामी हाम्रो राजासँग मिल्ने हो कि नै? अरे मिल्ने कुरा गर्छस्, तेरो राजाले मेरै हातबाट मर्ने भनेर वरदान पाएको छन्, म मिलेँ भने त कुरै सकिहाल्यो नि, मिल्ने त कुरै छैन, त्यो भएको हुनाले यिनी कुरा मसँग नगर, अह गरेकै सुहाउँदै सुहाउँदैन नगर भनिसके पछाडि यदि गर्ने हो भने तिमी युद्धकै कुरा गर भन्नुभयो। देवीले अत्यन्तै आक्रोशित हुँदै शुम्भ निशुम्भको अत्यन्तै ठुलो क्रोधको कारणले यिनीहरूले सम्पूर्ण देवी देवताहरूलाई विचलित बनाएका छन्, यिनीहरूको भूभार हरण गर्नुपर्नेछ मैले भनेर अब देवीको नाम सम्झिँदै देवीलाई देख्दा बित्तिकै त्यो सुग्रीव नाम गरेको दूत चाहिँ गएर डराउन पुग्यो, थरथर काँप्न थाल्यो। देवीले भन्नुहुन्छ होइन ए बाबु, युद्ध गर्न आएकोस् भने सत्कर्म गर, युद्ध गर। होइन म त कुरा सुन्न मात्रै आएको, माफ हजुर माफ हजुर, खुर्र डरायो होइन। डराउँदै डराउँदै भएको महाराज भन्दा हजुर म त अचम्मै देखेँ नि, के देखेँ त भन्दा एउटा खतरनाक डरलाग्दो अत्यन्तै ठुलो दिव्य अत्यन्तै शक्तिशाली एउटा कोही स्त्री देखेँ मैले, त्यो स्त्रीको नजिक पर्ने मान्छे पनि आगोमा जलेर पुतली नष्ट भए जस्तो हुन्छ, त्यस्तो ठुलो मान्छे देखेँ। तिनैलाई देवी हो भन्दै थिए सबैले भनेर भन्यो। ए हो, त्यसो भइसके पछाडि शुम्भ निशुम्भले यसरी भएन, त्यसो भए पनि युद्ध गर्नको लागि जाऊ भनेर धूम्रलोचन नाम गरेका महावीरलाई युद्ध गर्नको लागि पठाए। त्यसै गरेर धूम्रलोचन गइसके पछाडि देवीलाई भन्नुहुन्छ, हे देवी तिमी हाम्रो राजाको रानी बन है भन्छन्, पहिले जस्तै हाम्रो राजाको रानी बन भन्न थाल्नुभयो। अह हामी बन्दैनौँ, म बन्न सक्दिनँ, को राजाको रानी? त मेरो दास बन्नको लागि पनि योग्य छैनस्, तँलाई नै वध गरौँ भनेर म यो धरतीमा आएकी हुँ भन्नुहुन्छ देवीले। त्यसै गरेर धूम्रलोचनले देवीप्रति प्रहार गर्न आफ्नो वज्र प्रहार गर्न लागेको थियो। आहा तँ त मसँग लड्न पो आएको रहेछस् भनेर शुम्भले पठाएको सुरवीर अर्थात् यसो हेर्ने बेलामा देवीलाई अत्यन्तै चिन्ता आइलाग्यो, तैँले मलाई मार्न पो आएको रहेछस्, चिन्ता नगर भनेर धूम्रलोचन नाम गरेको दैत्यलाई देवीले आफ्नो अस्त्र शस्त्रबाट प्रहार गर्नुभएको थियो। टाउको छुट्टिन पुग्यो र जीवनको परम मुक्ति हुन पुग्यो। जय बोलो धूम्रलोचन वध देवी भवानीको। अब देवताहरूले जय जयकार गर्न थाले। जसै गरेर दैत्यहरू कमजोर हुँदै जान्छन्, देवताहरूले देवीलाई पुकार गर्न थाले, हे हरि देवी नाम जपेर पार तर्ने हो,
देवी नाम जपेर पार तर्ने हो।
हे हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए हो।
हे देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे हरि पाप कर्म युद्ध हामी किन गर्ने हो?
पाप कर्म युद्ध हामी किन गर्ने हो?
हरि एक दिन यो शरीर यसै मर्ने हो। देवी नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
देवी नाम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। देवी नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे हरे।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसै गरेर उनै देवीलाई सम्झनुपर्छ, उनै देवीको कीर्तन गर्नुपर्छ, भजन गर्नुपर्छ, मनन गर्नुपर्छ भनेर देवताहरूले देवीको पुकार गर्नुभयो। त्यसै गरेर ओहो देवी हजुरले त हामीहरू रक्षा गर्नुभयो भनेर उनै देवीप्रति कीर्तन गर्नुभयो। धूम्रलोचनको वध। त्यसै गरेर धूम्रलोचन यिनी को थिए त भन्दा शुम्भ निशुम्भ नाम गरेका। अब व्यासजीले सोध्दै हुनुहुन्छ कसलाई त भन्दा आफ्नो दूत सुग्रीवद्वारा देवीको कथन सुनेर राजा शुम्भले सँगै बसेका महान सुरवीर भाइ निशुम्भलाई सोध्न लाउनुभयो, बाबु के छ कसो छ, तिमी युद्ध गर्न जान्छौ त भनेको खण्डमा युद्ध गर्न गएको थियो, त्यत्तिकैमा जीवन परम मुक्ति बनेर आयो। अब यति मात्रै होइन, अब शुम्भ निशुम्भको अर्का दैत्यहरू थिए। शुम्भ चण्डमुण्ड नाम गरेका दुईवटा सुरवीर थिए। सुर भनेको अत्यन्तै वीर, बलवीर, 52 वीर भन्छन्, के के वीर भन्छन् है, हो त्यस्ता अत्यन्तै सुरवीर। तिनी सुरवीर चण्ड र मुण्ड नाम गरेका दुईवटा अत्यन्तै प्रभावशाली दुईवटा पुरुषहरूलाई गएर जाऊ तिमी युद्ध लड्नको लागि जाऊ है भनेर युद्ध गर्न पठाए, युद्ध गर्नको लागि पठाए। हवस्, त्यो युद्ध गर्न गइसकेको खण्डमा जब देवी वार्तालाप गर्नको लागि जानुभएको थियो, मैले यो चराचर जगतमा एउटै कर्म गर्नुपर्ने हुन्छ, जाऊ है देवीसँग गएर सबैभन्दा पहिलाकन वार्तालाप गर। त्यो वार्तालाप गरेको प्रभावले गर्दा हाम्रो जीवन पनि परम मुक्ति हुनेछ, देवी हाम्रो शरणमा आउनेछिन् भनेर कसले त भन्दा शुम्भ निशुम्भ नाम गरेका दैत्यले आज चण्ड र मुण्डलाई पठाउनु भयो। अब चण्ड र मुण्ड गइसके पछाडि देवी अति क्रोधित भएर रक्त, अत्यन्त रक्त बीज अर्थात् राति काली भएकी थिइन्। त्यही भएर कहिले देवीलाई काली माता पनि भनिन्छ, रक्तबीज माता पनि भनिन्छ। वार्तालाप गर्न थाल्नुभयो, एकावासमा कुराकानी हुन थाल्यो। दैत्यराज शुम्भलाई सङ्ग्राममा कसैले पनि जित्न सक्दैन देवी, हजुरले के सोच्नु भएको छ र, यो त अत्यन्तै बलवान छ, ब्रह्माबाट यसले बडो तप ध्यान आराधना, यसले त शक्तिको प्रभाव लिएर आएको छ, तपाईँले योसँग कहिले पनि युद्धको प्रभाव, युद्धको आशै अपेक्षै नगर्नु सही भनेर भन्न थाल्यो। कसले त भन्दा चण्ड र मुण्डले। भनिसके पछाडि शुम्भ निशुम्भ यिनी नाम गरे दुईवटा दैत्यहरू जुन छन्, यिनी दैत्यहरूलाई मैले के गर्नुपर्छ त भन्दा पराक्रमको द्वारा वध गर्नुपर्छ भन्ने भाव देवीमा जाग्यो। त्यसकारणले शुम्भ र निशुम्भ बडो बलवान छन् है भनेर भन्नुहुन्थ्यो। त्यसै गरेर धर्मका लागि युद्ध गर्न तत्पर हो है, यदि तिमी तत्पर हौ भने हामीसँग आओ, यदि युद्ध गर्न चाहेका छौ भने कसैले टारेर टर्नेवाला छँदै छैन, तिम्रा शुम्भ निशुम्भलाई गएर भनिदेऊ भनेर बताउनु भयो देवीले। कसको उपरमा त भन्दा चण्डमुण्डको उपरमा। चण्डमुण्ड पनि सुरवीर थिए। ओहो, फेरि यो राजाले बताएको थियो कि त मरेर आऊ कि त मारेर आऊ है। उति बेलै राजाका पालैबाट, भगवानका पालैबाट पनि यस्तो हुन्थ्यो, मारा मार, यता मारेको छ उता मारेको छ होइन। त्यो भएर होला यी सबै पनि जसले ए दुई भाइ पनि लडेका लडेछन्, दुई भाइ बाउहरू पनि लडेको छ, छोरो पनि लडेको छ, छोरी पनि लडेको छ, कहिले पनि एउटा अर्कोसँग खुसी हुँदैन। न त बाउसँग छोरो खुसी छ, न छोरो ज्वाइँसँग खुसी छ, कोही कसैसँग पनि खुसी छैन। कारण के भन्दा द्वन्द्वको कारण एकअर्कामा वैरभाव चलिराखेको छ, अशुभ भाव परिराखेको हुनाले त्यही उपरमा काली उपरमा चण्ड र मुण्डले बाण चलाउनको लागि तयारी भए, बाण चलाउन थाले। मुण्ड अत्यन्तै क्षुब्ध भयो र काली उपर बाण चलाउन थाल्यो। भगवान देवी माता भवानीले ओहो बाबु यसो नगर है नगर भनेर भन्नुभयो। बाबु युद्ध गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन भनेर अझै बताउँदै हुनुहुन्छ। चिन्ता नगर, यो युद्ध गर्ने होइन, झैझगडा गर्ने होइन नि बाबा, युद्ध गर्नु हुँदैन भनेर देवताहरूलाई सबैभन्दा पहिला गर्न आमाले भन्नु परेन, ए बाबु यसो गर भनेर आमाले सिकाए जस्तै गरेर देवीले भन्दै हुनुहुन्छ, हरे गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध,
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ।
बसौँ बाबा बसौँ, युद्ध गर्न हुँदैन है बाबा, मनलाई बुद्ध बनाएर शान्तको साथमा बस्नु पर्दछ भनेर उनै देवीले भन्दै हुनुहुन्छ। युद्धको लागि तयारी नहौ, एक आपसमा बैरी भाव राख्नु हुँदैन। शत्रु पनि मिलेका धेरै उदाहरणहरू छन्। शक्तिको प्रभाव र ज्ञानको प्रभावहरू मिलेको दुवै प्रभावहरू मिल्ने हो भने चाहिँ आफैबाट मन शान्त हुने गर्दछ भनेर भन्नुभयो। झैझगडा गर्नुहुन्न, एक आपसमा मिल्नु पर्दछ, आफैमा वैरभाव राख्नु हुँदैन। जब के गरे त भन्दा चण्ड र मुण्ड नाम गरेका दुईवटा सुरवीर दैत्यहरूले यसरी हुँदैन है, यसरी अभाव गर्नु हुँदैन, वैरभाव राख्नु हुँदैन भनेर तिमी देवीलाई अब हामीले जानेका छौँ भनेर आफ्नो प्रभाव देखाउनको लागि पहिलेको प्रभाव के हुन्थ्यो? बेसरी कहिले कहिले भनिन्छ नि झैझगडा गर्न साना बाबु नानी करायो भने बेसरी करायो भने यसले त जित्छ कि क्या हो भन्थ्यो, बेसरी करायो कुकुर भुक्यो भने यसले त टोक्छ कि क्या हो भन्छन् नि मान्छेले, भोक्ने कुकुरले टोक्दैन भने जस्तै चण्ड र मुण्ड नाम गरेका दुईवटा दैत्यहरूले के गरे त भनेको खण्डमा शङ्ख बजाएर ध्वनि बनाएर अत्यन्तै भयभीत ध्वनि बजाएर देवीलाई तर्साउनको लागि तयारी भए। देवीलाई तर्साउँछ भनेर लागि परे। जब देवीलाई तर्साउन लागेका थिए अह मान्नु भएन। देवीले बताउनु, ए तैँले हामीलाई मार्ने, तैँले हामीलाई यसो गर्ने भन्न लाउनुभयो। ए तिमीले मलाई कातर सम्झेर शङ्ख ध्वनि बजाएर मलाई तर्साउन खोजेका छौ, सक्दैनौ बाबा, मलाई केही पनि गर्न सक्दैनौ, मैले नलड है नलड भनेको मान्दै मान्दैनौ भनेर भन्नुभयो देवीले। कालान्तरमा गएर युद्ध विजय प्राप्त गर्नको लागि अत्यन्तै कठिन छ बाबु, मसँग युद्ध गर्न नखोज भन्नुभयो। अन्तिममा गएर कल्याणी देवीले भन्नुहुन्छ, नगर है यसो झैझगडा नगर भन्दा, हे देवी तिमीले यदि चाहन्छौ भने हाम्रो राजालाई आफ्नो अनुकूलको पति बनाऊ, त्यति गर्यौ भने हामी तिमीसँग लड्दैनौँ भन्दा, ए तैँले भनेर बिहा गर्नुपर्ने, आफ्नो बाउले भने त बिहा गर्न छोड्यो मान्छेले अहिले जमानामा। आफ्नो बाउले बिहे गर है छोरी फलाना ज्वाइँ छ यति राम्रो छ भनेर खोजेको त बिहे गर्न मान्दैन भने तैँले खोजेको त्यो राक्षससँग मैले बिहे गर्ने, मेरो दक्षता के, मेरो के, अह। त्यो भएको हुनाले यस्तो कुरा गर्छस्। त्यसै गरेर रक्तबीज भएकी जगदम्बिका माया भगवती जगदम्बाको सामु चुपचाप खडा भएर यो सुनेर चामुण्डा कालिका अम्बिका जोडले के गर्न थाल्नुभयो त भन्दा, ए हाम्रो देवीलाई बिहे गर भन्दो रहेछ भनेर अम्बिका चामुण्डा काली देवीहरू हाँस्न थाल्नुभयो। अत्यन्तै गदगद भएर हाँस्न थाल्नुभयो, अत्यन्तै क्रोधित भएर हाँस्न थाल्नुभयो। देवताहरू अब देवताहरूका रूपमा शक्तिका रूपमा भगवानले के गर्नुभयो त भन्दा प्रकट हुन थाल्नुभयो। देवताले आज उनै देवीलाई भन्न थाल्नुहुन्छ, हे देवी हजुरको कृपाले गर्दा हामी यो स्थानमा छौँ, हामी हजुरको कृपाले गर्दा यो भएको हो। यदि हाम्रो उपरमा कृपा गर्नुहुन्छ भने नि शुम्भ निशुम्भ नाम गरेका दैत्यलाई वध गर्नुहोस् है भन्नुहुन्छ। अझै पनि उसले विभिन्न मन्त्रीहरू पठाएको छ, सुरवीरहरू पठाएको छ, सेवकहरू पठाएको छ, योद्धाहरू पठाएको छ, पहिला आफू किन लड्ने भनेर है। कहिले पनि लडे त नि नेपालमा गणतन्त्र ल्यायो भने अरे को को मान्छे विदेश गएर बस्यो अरे, गणतन्त्र आयो अरे, भयो होइन हो। त्यो नेता कहिले लड्न जान्छन्? अहिले ल भन्नुहोस् त, भोलि एमाले कुन्नी के गर्न लाग्यो भनेपछि नबुझेका गोबर गणेशहरू भोलि बाटाभरि भरिन्छन्, आउँछन् त ल एमालेका नेता आउँछन्, आउँदैन? मलाई त मार्छन् कि भन्ने डर हुन्छ, पुरै 500 जना मान्छे लिएर आउँछ, त्यत्रो डर। त्यो भएको हुनाले को त भन्दा अबुझलाई, अज्ञानीलाई र अनपढलाई मात्रै नभएर तपाईँको मूढ चेत भएकाहरूलाई के गरिन्छ त भन्दा जता भन्यो त्यतै मोड्न सकिन्छ। हामी त नेपाली यस्तो भयौँ कि जसले जे भन्छ त्यही पत्याइदिने, मोडिन थाल्यौँ। त्यो भएको हुनाले गर्दा गर्दैमा देवताहरूको शक्तिको कारणले गर्दा अब सबैले एकाग्र शक्ति गरेर यसरी हुँदैन है भनेर एकाग्र शक्ति गरेर देवीलाई पुकार गर्न लाउनुभयो। देवीले हाँसेर रक्तबीजप्रति मेघको झैँ गम्भीर वाणीमा के गर्नुभयो त भन्दा युक्तिपूर्ण वचन गर्नुभयो। हे मूर्ख, रक्तबीज नाम गरेको दैत्यको उपरमा रक्तबीजलाई भन्नुहुन्छ, म त दूतको सामु पहिले नै उचित र हितकारक वचन बोलिसकेको छु बाबु, मसँग फेरि दुई वैर भाव नराख। त मसँग युद्ध गर्नको लागि आएको होस् भने युद्धै गर्नको लागि मेरो समीपमा आइज, होइन भने तेरो सत्कर्मको प्रभाव हुने छैन, युद्धबाट तेरो विजय हुने छैन बाबु, यो नगर है नगर भन्नुहुन्छ। अझै पनि बताउँदै हुनुहुन्छ देवीले, यसरी हुन्न, के गर्नुपर्छ त भन्दा पाप कर्म गर्यो भने, नकारात्मक कर्म गर्यो भने पापले आफैलाई क्षय गर्छ। ए बाबु, आगोमा लगेर हात हाल्यो भने त तिमीलाई नै पोल्छ नि बाबा, त्यो नगर, त्यसो गर्नु हुँदैन, सकभर नगर नगर भन्नुहुन्छ।
छुरालाई मिलाएर राख्न जान्यौ भने त्यसले के गर्छ, घाँस काट्न मिल्छ, आफैले आफैलाई हान्यो भने आफैलाई पनि मार्छ छुराले। त्यो भएको हुनाले मर्नको लागि त सानो धेरै ठुलो कर्म गर्नै पर्दैन, सानो तिमीले कर्म गर्यौ भने पनि कुकर्मले तिमीलाई नकारात्मक प्रभाव पारिहाल्छ नि बाबा, यसो नगर भन्नुहुन्छ है। त्यो कारणले अझै के भन्नुहुन्छ भन्दा स्वधर्म भनेको सत्कर्म हो बाबा, पापकर्म नगर भनेर देवीले आज रक्तबीज नाम गरेको दैत्यको उपरमा भन्न थाल्नुभयो। हरे गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म, गरे
गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म, गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म, गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म, गरे पाप कर्म
नष्ट हुन्छ स्वधर्म,
गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म।
ए हो नाचौँ हरि बोल।
गरे पाप कर्म नष्ट हुन्छ स्वधर्म, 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 स्वधर्म हरे।
हे भगवान। पाप कर्म नगर है बाबा, पाप कर्म नगर, धर्मको नष्ट गर्ने काम नगर, हामी त सत्कर्ममा लागि पर्ने हो भनेर देवीले बताउनुभयो। नभइसके पछाडि रक्तबीज नाम गरेको दैत्यलाई शुम्भ निशुम्भ नाम गरेका ती दैत्यहरूले रक्तबीजलाई फेरि के गरेका थिए त भन्दा पठाएका थिए। भगवानहरूले आज देवीप्रति शक्ति भएन कि भनेर देवताहरूले पनि भक्तिभावले गर्दा देवीमा शक्ति भर्नुभएको थियो। जसै गरेर कहिले कहिले मन्दिरमा मूर्ति बनाएर मात्रै हुँदैन नि, गाग्रीमा पानी राखेपछि गाग्री भरिन्छ, हो कि होइन? पेटमा अन्न राख्यो भने शक्ति आउँछ। के अन्नै नखाएर के सधैँभरि नखाइकन टाठै बाठा होला नि त मान्छे, सक्दैन, खानु पर्यो। अन्न खाइसकेपछि शरीरमा तागत आउँछ। पानी राखियो, मल राखियो भने बिरुवा हरियो पलाउँदै जान्छ। आफैले राखेको, आफैले के गरेको त भन्दा प्रतिष्ठा गरेको देवीप्रति पनि हरेक दिन के गर्नुपर्छ त भन्दा मन्त्रहरूले शक्ति भरिरहनुपर्छ क्या। त्यो भएर कति वर्ष पुरानो मन्दिर भन्छन् नि, हाम्रो दिदीले दिनदिनै देवीलाई यहाँ पूजा गरिरहनुहुन्छ है। त्यो भएको हुनाले कति वर्ष पुरानो मन्दिर भन्नुको अर्थ के त भन्दा जति वर्ष पुरानो त्यति शक्तियुक्त। कसरी? सधैँभरि भगवान मानेका छन्। मान्छेले आएर उहाँकै नामले ओम नमः शिवाय भनेर पूजा गरेका होलान्, ओम ऐं ह्रीं क्लीं सरस्वत्यै नमः भनेको होलान्, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेका होलान्। देवीलाई पूजा गरिरहेका छन्, आएर मन्त्र पढेको पढै छन्, नजिक मन्त्र पढ्दै सुनाएको सुनाइ छन्। मन्त्रको प्रभावले गर्दा देवीप्रति शक्ति भरिँदै भरिँदै जाने हो। देवीप्रति शक्ति भर्नको लागि मन्त्रको प्रभाव, मन्त्रले के गर्छ? शक्ति भर्छ। होइन भने त मूर्ति त जहाँ पनि छन् नि भगवान्। पसलमा जानु भने यिनीभन्दा राम्रो मूर्ति देखिन्छ, देखिन्न हो कि होइन? ए पत्थरका खोज्यो कि जे जेका खोज्यो त्यही त्यहीका, सुनैका पनि भेटिन्छन्, चाँदीका पनि भेटियो, जेका पनि मूर्ति भेटिन्छन् नि। तर ढुङ्गो पुज्न जान्छौँ हामी कति वर्ष, यति वर्ष पुरानो भनेर। कहिले पनि प्राकृतिक देवतालाई के गर्नुपर्छ त भन्दा विचलित बनाउनको लागि त्यसको प्रकृति, त्यसको स्वरूप परिवर्तन गर्नु हुँदैन। हामी त प्रकृति पूजक हौँ, ढुङ्गोलाई देवता मान्छौँ, वनस्पतिलाई देवता मान्छौँ, माटोलाई पनि देवता मान्छौँ। माटो पृथ्वी हो, पृथ्वी भनेको को त भन्दा देवीको स्वरूप हो। यसै गरेर कालान्तरमा गएर रक्तबीजलाई पनि अत्यन्तै के गरेको थियो त भन्दा यसरी भएन भनेर रक्तबीज नाम गरेको दैत्य रक्तबाट दानव समान असङ्ख्य सुरवीर उत्पन्न हुन पुगे। यसले त के गर्यो त भन्दा कोही कोही रगतबाट पनि सर्छ भन्छन् नि। हाम्रो पाला कहिले पहाडतिर हुन्थ्यो क्या, साना साना कुनै केही रोग यहाँ हात आउनु कता मुखमा कता मोसो आउने भन्थे नि, बोसो पलाउने कि मोसो पलाउने कि है भन्थे। त्यो के चाहिँ गर्थे भन्दा प्रसङ्गवश आइहाल्यो त नि, फेरि गुरुले आफ्नै कथा ल्याउँछ भन्नु। त्यसलाई पैसामा कुनै के त्यसको ब्लड लगाइदिएर छोडिदिने, पैसा जल्लो त्यसैलाई सर्छ भन्थे कि। के को हुँदो हो त्यस्तो होइन? अँ ल ठिक, तपाईँको नि हो रहेछ है। अनि त्यसो गर्थे अरे। भनिसके पछाडि त्यसैबाट के गर, रक्तबीजको प्रभावले गर्दा भएभरि जसै गरेर थोरै रगतहरू भुइँमा खस्यो भने त्यहाँ किराहरू, भुसुनाहरू र कमिलाहरू आउँछन्। त्यसै गरेर भएभरका दैत्यहरू, अत्यन्तै सुरवीर दैत्यहरू त्यहाँनिर प्रकट हुन पुगे। गर्दा गर्दामा पृथ्वी भरियो, जताततै भरियो अत्यन्तै। यसरी हुन्न बाबु, के गर्न आएको भन्दा धेरै सुरवीरहरू भइसके पछाडि अब देवी भवानी चण्डिका डराउँछिन् भनेर लागि परे। गर्दा गर्दै देवीले मान्दै मान्नु भएन। ए तिमी मसँग धैर्य धारण गर है, अब झगडा गर्नु हुँदैन भन्दा यो अबला नारी अबला स्त्री, यसको को छ र के छ र, कहाँ मेरा भुजाहरूको अमित पराक्रम जसले सारा विश्वलाई वशमा राख्न शक्ति राख्दछ, तपाईँ त यसको उपरमा भारी हुनुहुन्छ है, हजुर त के हुनुहुन्छ त भन्दा सक्दै सक्नुहुन्न भनेर देवीलाई भन्न थाले। हेर्नुहोस् यतिका मेरा सेना, सक्नुहुन्छ सकिन्न। अब हाम्रा देशका सेना छन् भन्नुभयो, विश्वको कुनै के एउटा कुनै के डल्लो फालिदियो भने नेपाल सबै देशै ध्वस्त हुन्छ अरे, त्यस्तो बनाइसके अरे। अनि हामीले के को त्यहाँ भरभर गर्ने हो? जान्नेले विज्ञान जानेकाले त्यसो गरे नि त है, धर्म जानेकाले धर्मबाट प्रभाव गर्दै त्याग तपस्या ध्यान। धार्मिक मान्छेहरूलाई पनि त रिस उठ्छ होला नि त है। ए बाहुनहरू बसेको छन्, यिनी बाहुन रिसाउन्नन् होला, यिनीहरूको घरतिर पनि झगडा पर्छ होला भन्थे होला नि मान्छेले है। किन हुन्न, श्रीमतीको जात सबै त्यस्तै हो, श्रीमान सबै त्यस्तै हो, कहिले कहिले जता जता जे पनि पर्छ। धर्म जानेको र धार्मिक मान्छेहरू के गर्छन् त भन्दा झैझगडा पऱ्यो भने पनि त्यसलाई एउटा सूत्र हुन्छ क्या शान्त बनाउने। झगडा पऱ्यो, चिन्ता आइलाग्यो, अत्यन्तै तनाव भयो, दुःख भयो भने चाहिँ आनन्दले चिसो पानी खायो, आनन्द एकान्तमा गएर सुत्दियो, चुप लाएर बस्यो। जिन्दगीमा त्यो जति ठुलो विद्रोह र युद्ध केही पनि होइन। बरु बोलेर झैझगडा गरेको हुन्थ्यो। हाम्रो बुढा त मुढो बोल्ला, अह बुढो बोल्दैनन्, यहीँ अस्तिबाट बुढा रिसाएको छन्, बोल्दै बोल्दैन, अनि आफूले कोट्याउनु पऱ्यो, फकाउनु पऱ्यो परेन। हो त्यही गर्नु, झैझगडा मुङ्ग्रोले हान्दैमा हुने त केही, शान्त बस्दैन। मौन भइसकेपछि के हुन्छ, आफूभित्र शक्ति आउँछ के, धैर्य धारण शक्ति आउँछ, शीतलता है, शालीनता, भद्रता हुन्छ। त्यो भएर हप्तामा एकपटक, सकिन्न भने 15 दिनमा एकपटक मौन व्रत बस्नु। आजको दिन मैले शब्दै निकाल्दैन। मौन व्रतको प्रभाव के हुन्छ त भन्दा मौन व्रतको प्रभाव चाहिँ चाहिएका शब्द मात्रै निकाल्ने क्या मुखबाट। आफूले आफैलाई कन्ट्रोल गर्न सकिन्छ, आफूले आफैलाई अधीनमा राख्न सकिन्छ मौन व्रत। त्यही भएर झैझगडा पर्दाखेरि पनि धेरै छन् युद्धहरू, धेरै छन् प्रतिवादहरू, धेरै छन् द्वन्द्वका भावहरू। द्वन्द्वका भावहरूलाई हामीले कुनलाई अँगाल्ने भन्ने मात्रै हो। झगडा परेपछि नबोलिदिनुहोस् है, शान्त बसिदिनुहोस्, नबोल्नुहोस्, 2-3 दिन नबोल्नुहोस्, तेस्रो दिनबाट बोली आफै बोल्नुपर्छ। आवश्यक काम परेर बिस्तारै बोल्दै गइन्छ र फेरि कनेक्टिभिटी बढ्दै जान्छ। त्यसो गर्नु। त्यसै गरेर यहाँ देवीलाई भन्नुभयो, यति भइसके पछाडि अति चिन्ता भयो र कालान्तरमा गएर शुम्भ निशुम्भ नाम गरेका दैत्यका सुरवीरहरू गएका बेलामा त्यो रक्तबीज नाम गरेको दैत्यले पनि केही गर्न सकेन। कालान्तरमा त्यसको पनि जीवनको मुक्ति गरिबक्स्यो। त्यसको पनि जीवनको मुक्ति गर्नुभयो। गर्दा गर्दै देवीले के गर्नुभयो त भन्दा बिस्तारै बिस्तारै पृथ्वीनारायण शाहले जताततै राज्य गरिसकेपछि बल्ल के आथ्यो कि हाम्रो त कथामा पढाइमा भन्नुहुन्थ्यो गुरुहरूले, पृथ्वीनारायण शाहले राज्य गर्नुभयो अरे, कसरी गरे के गरे भन्दा गाउँमा गएर आटो खान गएका अरे। आटो भने त थाहा होला कि मकैको के भन्छ, आटै त भन्छ, मकैको भात होइन, च्याख्ला, हो च्याख्ला। त्यो आटो चाहिँ भर्खर भर्खरको त्यो आटो के गर्ने भन्दा त्यो साह्रो आटो खाँदै लदैबदै आटो रहेछ। आटो खाने बेलामा बिचमा भात मुछे जस्तो मुछ्न थालेछ, अनि पोलेछ र एक।